हेलो, नमस्ते सम्पूर्णलाई र फेरि पनि हजुरहरू सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र धेरै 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 हप्ता दिनको बादमा है फेरि हजुरहरू समक्ष उपस्थित भएको छु। र अहिले अब अलिक व्यस्तता कारणले है भिडियोहरू बनाउन सकिरहेको छुइनँ र यसरी कहिलेकाहीँ समय पाउँदा चाहिँ अब भिडियोहरू बनाएर तपाईँहरू समक्ष राख्ने गर्दछु है। र आज पनि फेरि यहाँ एउटा सानो भिडियो सिम्बिडियम अर्किडबारे नै तपाईँहरू समक्ष राख्न जाँदैछु। र हजुरहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला है। र म चाहिँ अहिले अलिकति बिसन्चो पनि छु। र अहिले अब एकदमै बर्खाको समय र विशेष गरी अहिले चाहिँ अब अर्ली भेराइटीहरूले चाहिँ सुरु गरिसकेको छ फ्लावर सुट दिनु। र हाम्रोमा पनि भर्खरै मात्रामा चाहिँ अहिले फ्लावर सुटहरू दुई तिनवटाले चाहिँ अब दिनु थालेको छ है अर्ली भेराइटीहरूले। र सायद तपाईँहरूतिर पनि अब आउँदै होला कतिवटा अर्ली भेराइटीहरूको। र के कस्तो छ अर्ली भेराइटीका अहिले भर्खरको आउँदै गरेको सुटहरू है र कुन कुन छ त्यो तपाईँहरूलाई म देखाउन जाँदैछु। र फेरि पनि है भिडियो चाहिँ एकदमै अहिले हाल्नु पाइरहेको छुइनँ र त्यही है त्यस्तो अलिकति व्यस्तता कारणले गर्दा। र आज चाहिँ समय निकालेर फेरि पनि एउटा सानो भिडियो तपाईँहरू समक्ष राख्न जाँदैछु। आउनुहोस् के कतिको छ है, आउँदैछ फ्लावर सुटहरू देखाउन जाँदैछु। र यहाँनिर है यो अर्ली भेराइटी र यहाँनिर एउटा यो फ्लावर सुट भर्खरै मात्रामा यो निक्लिँदैछ है, हेर्नुहोस् है। र यो चाहिँ हाम्रोमा सबैभन्दा पहिला फुल्ने भेराइटी हो र यो चाहिँ येल्लो कलरमा हुन्छ है। र एभ्री इयर चाहिँ यो चाहिँ फुल्छ हाम्रोमा चाहिँ सबसे पहिला फुल्छ है, सबसे फर्स्टमा फुल्छ, एकदमै अर्ली भेराइटी। र यो चाहिँ येल्लो कलरमा हुन्छ। र परको साल पनि यसले दुई स्टिक फुलेको थियो र अस्तिको साल पनि दुई स्टिक नै फुलेको थियो। र यो पालि चाहिँ अलिकति यो बुस सानो भएको कारणले चाहिँ एक स्टिक चाहिँ यताबाट निक्लेको छ। प्लान्ट पनि सानो नै छ है। अब यताबाट चाहिँ यहाँनिर पनि अलिकति त पुका पुकै छ, यो के हो है, अहिले चाहिँ नहेरौँ। हेर्नुहोस् है, अलिकति यहाँनिर पुक्का पुक्का खालके छ भाग चाहिँ। र अहिले उक्काएर चाहिँ नहेरौँ के हो कसो, या सेकेन्डरी यसको प्लान्टको सुट पनि हुनसक्छ। र यसरी आउँदैछ है। र तपाईँहरूलाई म अझै देखाउँदैछु अहिले बर्खाको समयमा यस्तो छ प्लान्टहरू चाहिँ है। र यहाँ हेर्नुहोस् है, हटजहरू चाहिँ यस्तो भत्केर अस्ति हावा पानीले भर्खरै मात्रामा यस्तो हालत भइरहेको छ। र यहाँ पनि भत्केको थियो, यो चाहिँ मैले टेम्पोरेरी हल्का बनाएर आएको, किनभने गोदावरीको यहाँनिर कटिङहरू छ मुनि है, त्यो भएर चाहिँ मैले त्यही दिनै बनाइहालेँ। र यसरी यता पनि ढल्न आँटेको छ, थुप्रै छ, अब सबै मकेर अहिले ढल्ने अवस्थामा छ। र अझै देखाउने छु म तपाईँहरूलाई। र यस्तो छ प्लान्टहरू चाहिँ अहिले बर्खाको समय।
सबै बलबाट आएको, मैले नै राखेको पहिला बलको। मजा मजाको भएको छ है। यो 2.5 सालहरू भएको, 2.5 वर्षहरू भएको है। यस्तो छ, मजा मजाको छ। र अर्को म देखाउँदैछु तपाईँहरूलाई अब। र यहाँ चाहिँ यसरी जुम्राले हेर्नुहोस् न, पुरै टिक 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 यसरी बिगारिदिएको छ है। हेर्नुहोस् है। र यस्तो भए पनि यसले पनि यहाँनिर सानो निक्लिँदैछ है, चिरेर भर्खरै मात्रामा यो पातको बिचको मुनिको भाग चिरेर चाहिँ निक्लिँदैछ सानो। र पोहोरको साल पनि यसले एक स्टिक चाहिँ फुलेको थियो है, तर त्यो कोपिला चाहिँ झर्दै झर्दै आएर लास्टमा फुल्नु सकेन। र अब योपालि पनि आउनु चाहिँ आएको छ, अब हेरौँ के कस्तो हुने हो। र जुम्रा चाहिँ पुरै नै छ यसलाई है। र प्लान्ट चाहिँ अब यसको ठुलै छ र अझै अब आउनु सक्छ, यस्तो छ है। अहिलेको यो पातमा यस्तो है, यो धर्का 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 पहेँलो पहेँलो हुने यस्तो यो धेरै नै देखा पर्दैछ। यो चाहिँ के कारणले होला हेर्नुहोस् त है, यसरी है। यी जुम्राले चाहिँ यस्तो बनाइन्छ है, छिर्के मिर्के हेर्नुहोस् है, एकदमै असौदिलो प्लान्ट, घिनलाग्दो देख्छ है। र यसरी आउँदैछ सुटहरू भन्दा भन्दा यहाँ चाहिँ फेरि फुलिरहेको छ है। यहाँ हेर्नुहोस् त है, चिन्नुभयो होला कुन चाहिँ हो यो। र हाम्रोमा चाहिँ फुल्यो है, अचम्मै पो छ है, अर्लीभन्दा छिटो फुल्यो यो। यस्तो छ, कुन होला भन्नु है, अर्लीभन्दा छिटो फुल्थ्यो नि आम्मा, एक स्टिक यस्तो छ है। र यो चाहिँ कुन हो तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भन्नेछु। र अहिले चाहिँ तपाईँहरूले कमेन्ट गरेर भन्दै गर्नु होला यसको नाम चाहिँ, प्लान्ट चाहिँ म देखाउँदिनँ है। र यस्तो छ प्लान्टहरू अब यी बर्खाको समयमा। र यहाँनिर पत्करहरू पनि सुकाएको, आज घाम लागेको बेला है, तर दिन चाहिँ अहिले फेरि यस्तो हुँदैछ है, एकदमै धुम्मिँदै आउँदैछ। अघिसम्म चाहिँ मजाको घाम लाग्यो, एकदमै राम्रो, लुगा मलहरू सबै सुकाएको है यहाँनिर। र अब चाहिँ दिन बिग्रिँदै आउँदैछ, सायद पानी पनि आउनु सक्छ। नेचुरल, यो चाहिँ नेचुरल भेराइटीलाई पनि यस्तो दुबे जस्तै के हो यो, हेर्नुहोस् त है, यस्तो धेरै मात्रामा देखा पर्दछ अहिले अर्किडलाई। र तपाईँहरूतिर छ छैन के कस्तो छ है, हेर्नुहोस् त है। र यहाँनिर पनि एउटा भर्खरै मात्रामा यो पनि एकदमै उकुस मुकुस भएर निक्लिँदैछ, हेर्नुहोस् है, सानो है, कुटिलो पुटुस्सै भएर आउँदैछ। र यो चाहिँ अर्ली भेराइटी चाहिँ होइन, र यसले पनि फ्लावर सुट चाहिँ छिटो नै दिएको छ है, यसको फ्लावर सुट छिटो नै निक्लेको छ, तर यो अर्ली भेराइटी चाहिँ होइन। र यो चाहिँ मार्चमा फुल्ने नै हो भेराइटी चाहिँ।
हेर्नुहोस् त, यसको पनि निक्लिँदैछ, तर यसको फ्लावर सुट चाहिँ निक्लिन्छ चाहिँ निक्ल्यो, तर यसले छिटो चाहिँ फुल्दैन, यसले समयमा नै फुल्छ। र पोहोरको साल पनि त्यस्तै भएको थियो हाम्रो है, सोलन 1 छिट्टो फ्लावर सुट त्यसले पनि दिएको थियो, मैले भिडियो पनि हालेको थिएँ। र अन्तमा चाहिँ त्यसले मार्चमा नै मजाले फुल्यो। त्यस्तो हुँदो रहेछ है कतिवटा। र यसले पनि अब छिटो नै यसको फ्लावर सुट निक्लेको छ। अब यसले पनि सायद मार्चमा नै फुल्छ होला। र भेराइटी भन्नुपर्दा चाहिँ यो चाहिँ मुनमुन टाइगर, दामी हुन्छ यो फुल पनि है, ठिक्कैको हाइटमा हुन्छ। र तपाईँकोतिर मलाई यस्तो छ, यस्तो छ है। र अहिले यति नै अब आउँदैछ र पछि पछि अब आउँदै जाँदा तपाईँहरूलाई देखाउँदै लानेछु। र यसरी अहिले सुरु हुनु थाल्यो है फ्लावर सुटहरू चाहिँ अब अर्ली भेराइटीको चाहिँ विशेष गरी। र हाम्रोमा चाहिँ भर्खरै मात्रामा अब निक्लिन सुरु भइसकेको छ र मैले त्यो तपाईँहरूलाई देखाइहालेँ है। र हस् त, आजलाई चाहिँ यति नै। र जति सक्दो भिडियो चाहिँ म हाल्ने कोसिस गर्ने नै छु। र कहिलेकाहीँ अब त्यस्तै व्यस्तता हुन्छ है, बिजी भएको कारणले गर्दा अब भिडियोहरू बनाउन सकेको छुइनँ, हाल्नु पाइरहेको छुइनँ। जति सक्दो चाहिँ म भिडियोहरू बनाएर हाल्ने कोसिस नै गर्नेछु। र हस् त, आजलाई चाहिँ यति नै। र फेरि पनि अर्को भिडियोमा भेट हुने नै छ। र तबसम्मको लागि चाहिँ सबैजना खुसी अनि स्वस्थ रहनुहोला भन्दै सबैजनाबाट बिदा हुन चाहन्छु। हस् त, सबैजनालाई टाटा, बाई बाई।